बर्खा मौसम सुरु हुन अघि नै जीटीए चेयरम्यान विनय तामाङले आपदा प्रबन्धन बिभागलाई सर्तक गराइसकेको जानकारी तामाङले दिएको छ। प्राकृतिक प्रकोपको चपेटमा पर्ने जनसाधारणको निम्ति तारपोलिन मात्र नभएर प्राथमिक उपचारदेखि खानपान साथै बस्ने व्यवस्था पनि अघिबाट नै तयार राख्नुपर्ने विभागसित जानकारी लिइसकेको तामाङले बताएको छ।
र आज चाहिँ हामीले दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टमा डिजास्टर, अब अहिले पानी झरीको मौसम आयो र यो पालि चाहिँ के भइरहेको छ भने पानी एकदमै छिटो सुरु भएकोले गर्दाखेरि भोलिको दिनमा यहाँनिर कुनै प्रकारको त्यस्तो घटना घट्न सक्छ भनेर चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन कतिको प्रिपेयरमा छ त्यसको निम्ति पनि आज हामीले सोध्यौँ। र कालिम्पोङ दार्जिलिङमा प्रायः प्रिपेरेसन त रहेछ, तर हाम्रो भन्नु चाहेको चाहिँ के हो भन्दाखेरि चाहिँ भोलि कुनै ठाउँमा त्यस्तो घटना घटिहाल्यो भने उनीहरूलाई रिलिफ क्याम्प त्यहाँको छेउछाउको आइडेन्टिफाई गरेको छ कि छैन, र कतिवटा जग्गामा चाहिँ स्कुलहरूलाई आइडेन्टिफाई गरेको रहेछ। तर मैले भने स्कुलहरू चाहिँ एक दुई दिनको लागि त गर्नु सकिन्छ, तर कोही ठाउँमा लामो बस्नुपर्छ, त्यसको लागि एउटा पर्मानेन्ट रिलिफ क्याम्पको लागि पनि तपाईँहरूले सोच्नुहोस् भनेर भनेको छौँ। साथसाथै मेडिकल एम्बुलेन्सहरू या हाम्रो रोड्सको रोड क्लियरेन्स गर्नुको लागि पिडब्ल्युडी होस्, एनएच होस् या जिटिएको जेसिबीहरू गाडीहरू ठिक छ कि छैन, फरेस्ट डिपार्टमेन्टकोमा इलेक्ट्रिक सहहरू ठिकै छ कि छैन, अनि हामी एम्बुलेन्सहरू छ कि छैन हेल्थबाट, अनि जहाँनिर घटना घट्छ त्यहाँनिर अहिलेसम्म हामीले देख्दाखेरि कुनै हेल्थ डिपार्टमेन्टको मानिसहरू जाँदैन त्यहाँ। र हामी चाहन्छौँ कि स्पटमा एउटा फर्स्ट एड टिम गएको हुनुपर्छ जसले चाहिँ उहाँहरूलाई रेस्क्यु गरेर हस्पिटलसम्म ल्याउन सकोस्। अनि त्यसको लागि मेडिसिन पनि पर्याप्त मात्रामा हुनु पर्यो, अनि त्यो फर्स्ट एड दिने सामान पनि हुनु पर्यो, अनि एम्बुलेन्स पनि। अनि कालिम्पोङमा त प्रायः प्रायः एम्बुलेन्सहरू रेडी रहेछ र दार्जिलिङमा पनि हामी गर्छौँ। र आजको मिटिङले यो तय गरेको छ कि आउँदो दिनमा त्यस्तो खालको कुनै प्रकारको प्राकृतिक प्रकोप भयो भने हामीले हाम्रो मानिसहरूलाई छिटोमा छिटो हामीले रेस्क्यु गरौँ अनि उहाँहरूको ज्यान बचाउँ, र कसै त्यस्तो घटना घटिहालेको छ र उहाँहरूलाई बचाउन सकिएन भने पनि उहाँहरूको परिवारको लागि के गर्नुपर्ने त्यो विषयमा चर्चा परिचर्चा पनि भयो। साथसाथै हामीले त्यति बेला इमिडिएट रेस्क्युको लागि के गर्न सकिन्छ, तारपोलिन मात्रै सफिसियन्ट होइन, रासिन त्यसको लागि छ कि छैन, लुगाफाटा छ कि छैन, यो विषयमा पनि जानकारी लियौँ। र कतिवटा कमी अझै पनि हामीले देखिरहेको छौँ। यो गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई through DM Darjeeling, through DM Kalimpong हामी लेखेर पठाउँछौँ, जिटिएको तर्फबाट पनि पठाउँछौँ। र त्यो चाहिँ हामी विदिन 2 विक्स हामी एकदमै प्रिपेयर भएर बस्ने हामीले डिस्ट्रिक्ट म्याजिस्ट्रेट दुइटैलाई नै भनेको छौँ।